भाइ, कति गर्मी छ कि छैन भन त?
ओभर।
गुड मर्निङ गाइस, तपाईँहरूलाई फेरि पनि स्वागत छ मेरो युट्युब च्यानलमा। अनि म मिस्टर V3 फेरि पनि आइसकेको छु नयाँ भिडियो नयाँ जोसको साथमा। सो अहिले चाहिँ म खाना खान आँटेको छु होइन। अनि ट्याक्कै यतातिर चाहिँ मेरो भाइहरू, विष्णु भाइ खाँदैछ होइन त। सो अब चाहिँ हामी खाना खान आँटेको ट्याक्क। अनि अब यो दाल, घरको काउलीको तरकारी थोरै हालिदिनु, अनि मासु है। सो ल अहिले चाहिँ खाना खाँदैछु। अनि अब खानासाना खाएर एकछिनमा भेटौँला गाइज है त। अहिले चाहिँ रेगा पनि इक्जाम सिक्जाम दिएर आइसकेको छ। अनि अब चाहिँ हामी बाइक वास गर्न जाँदैछौँ होइन। अनि बाइक वास गरेर त्यस पछाडि चाहिँ हामी घुम्न जान्छौँ होला, किनभने बाइक अति धेरै फोहोर छ क्या। हिजो हामी आएर धोएकै छैन नि त। सो हाम्रो बाइकहरू चाहिँ यस्तो धेरै फोहोर छ होइन। सो फर्स्टमा चाहिँ बाइक वास गर्न जान्छौँ हामी, त्यस पछाडि कोलपुर डुल्न होइन। सो कता कता हुन्छ ट्याक्क तपाईँहरूलाई म देखाउँदै गर्छु है त। अहिले चाहिँ हामी निस्किसकेको छौँ बाइक वास गर्नलाई। यो चाहिँ मेरो सबै आफ्नै गाउँ हो क्या। अनि पहिला म पढेको स्कुल पनि यहाँनिर छ, तर अहिले त यो पुरै यो झारहरूले पुरै छेकिसकेको छ। त्यति धेरै पढिनँ, 2 वर्ष मात्र पढाएको थिएँ, ए होइन 1 वर्ष पढाएको थिएँ क्या। अनि यतातिर फेरि बाइक वास गर्ने राम्रो ठाउँ पनि छैन क्या, सबै सानसानो पसलहरू मात्र छ। अनि उता लाइक कोलपुरमा पनि ठुलो पसल छ कि, तर राम्रो वास गर्दैन क्या। अनि एउटा चाहिँ यहाँ चिनेको दाइ त नभनौँ त ठिकै छ। अनि त्यहाँ चाहिँ हामी वास गर्न जाँदैछौँ। अनि त्यहाँ चाहिँ अब वास गरेर अनि ट्याक्क आज चाहिँ घुम्नुपर्छ। सो हामी चाहिँ उता मैले चिनेको ठाउँको त्यो पसलमा गएको थियौँ कि, त्यहाँनिर फेरि चिनेको दाइ नै छैन क्या। अनि त्यही भएर अनि अहिले हामी फेरि कोलपुर जाँदैछौँ। सो अब चाहिँ हामी डाइरेक्ट कोलपुर गएर बाइक वास गर्छौँ गाइज है। यो चाहिँ मेरो घरबाट कोलपुर जाँदाखेरि चाहिँ पर्ने रोडहरू हो होइन। पहिला मेरो पुरानो पुरानो भ्लगहरू, लाइक मेरो भनौँ न फर्स्टदेखि 30वटा भ्लग हेर्नुभयो भने सायद म मेरो सबै यतैको भ्लग छ नि त। कहाँ गयो हौ रे। अनि यो रोडहरू देखिराख्नुहुन्थ्यो होला तपाईँहरूले होइन। सो त अब काठमाडौँ गइसके पछाडि त हुन त धेरै सब्सक्राइबर चाहिँ मैले काठमाडौँ गएर गेन गरेको हो कि, र पनि मेरो पुरानो जति भ्लगहरू हेर्नुहुन्थ्यो यो सबै रोडहरू थियो क्या। अनि अहिले कस्तो याद आइरहेको छ भने मलाई। त्यो हाम्रो चपरगौडी भन्ने ठाउँ हो। अनि पहिला म मेरो स्कुल लेभलहरू चाहिँ अघि त्यहाँ मेरो गाउँको स्कुल देखाएको थियो नि हो, त्यसमा नि 1 वर्ष मैले पढ्यो होइन। अनि त्यस पछाडि चाहिँ यतातिर पढेको हो क्या, मलाई त्यो गाउँको चाहिँ मन परेन होइन। अनि त्यस पछाडि अनि स्कुल बसमा आएर चाहिँ म यो एरियामा धेरै हुर्केको हो क्या, हुन्छ नि। यहाँबाट हामी हिँड्दै के अरे सब्जी मन्डीहरू उतातिर पनि जान्थ्यो कि, अनि सामानहरू लिन यताउता होइन। जस टन्नै छ यो ठाउँमा मेमोरी। अनि यो हाम्रो यो पुललाई चाहिँ हाम्रो डुडुवा खोला भन्छ। अनि त्यस पछाडि अनि तपाईँहरू चाहिँ काठमाडौँ बसमा जानु पऱ्यो भने चाहिँ अनि यताबाट काठमाडौँ अनि प्लस काठमाडौँबाट चाहिँ बसमा आउनुभयो भने चाहिँ तपाईँहरूलाई चाहिँ यहाँ रोक्छ क्या। यो चाहिँ हाम्रो बस पार्क भयो है, कोलपुर बस पार्क। अनि त्यस पछाडि अनि त्यहाँबाट चाहिँ अब हाम्रो कोलपुर पनि लाग्छ। R+S रे। अहिले बिहेको सिजन दह्रो चलिरहेको छ जस्तो छ। बाटोमा नि मैले अति धेरै बिहेको गाडी देखिरहेको थियो। अनि सो यो चाहिँ हाम्रो चौराहा भयो है, यो ठाउँलाई चाहिँ हाम्रो चौराहा भन्छ। अनि यता जानुभयो भने तपाईँ सुर्खेत जान्छ, अनि स्ट्रेट जानुभयो भने चाहिँ तपाईँको महेन्द्रनगर जान्छ, अनि यता जानुभयो भने चाहिँ नेपालगञ्ज जान्छ है। यहाँबाट चाहिँ तपाईँ चाहिँ स्ट्रेट जानुभयो भने चाहिँ महेन्द्रनगर, अनि यतातिर चाहिँ नेपालगञ्ज, अनि उता चाहिँ सो यहाँ देख्न सक्नुहुन्छ कोलपुर भनेर है। यता हेर्नु न, यता कस्तो गर्मी छ भने क्या, हेर्नु त जाडो महिनामा नि यस्तो गर्मी हुन्छ भने क्या, हेर्नु त लु। आमामा यहाँ हेर्नु न, यी विष्णु भाइले यहाँ काठमाडौँमा बसेको मान्छे ल, हामी त यता हुर्किएको मान्छे। विष्णु भाइ कति गर्मी छ कि छैन भन त?
ओभर।
सही।
झन् बाबु वैशाख जेठको गर्मी त यहाँ
हामी काठमाडौँमा होइन कत्रो लुगा ठेलेर हिँड्छौँ होइन, यहाँ हेर्नु न एउटा मात्रै लागेको छु क्या भने यहाँभित्र उसले त बाहिरदेखि त्यो लेदरको ज्याकेट मात्र भित्रदेखि हेर्नु न ल।
यहाँ टी-सर्ट हुँदैन भित्र।
सो ल अहिले चाहिँ हामी बाइक धुन आएको छौँ होइन। हाम्रो कोलपुरमा फेरि अब त्यस्तो खतरा उ गर्ने पनि ठाउँहरू छैन क्या। सो अहिले चाहिँ हामी बाइक वास गर्न आएको छौँ। बाइक त हेर्नु न पुरा ओभर डज नै दिएको छ नि त, फेरि हेर्नु न। आमा अँ भने।
थोत्रो बाइक चला।
सो ल अब बाइक सेक वास गर्छौँ होइन, अनि बाइक सेक वास गरेर अनि एकछिन पछाडि अनि फेरि निस्किनुपर्छ अब कतातिर हुन्छ है। विष्णु भाइ ल गर्मीको बारेमा भन्नु नि त, यहाँको वेदरको बारेमा।
हजुर भन्नु। ए यहाँ त एकदम गर्मी छ हौ जाडो महिनामा पनि।
झन् गर्मी महिनामा के हालत होला?
थाहा भइसक्यो भने चाहिँ गर्मी महिनामा कस्तो हुन्छ।
फटिहाल्यो बे यहाँ त।
सो ल अब बाइक सेक वास हुँदैछ गाइज है। तर हुन पनि हो यार गाइज, काठमाडौँको घाम त होइन एटलिस्ट तापौँ भन्ने टाइपको हुन्छ होइन, यहाँको त कस्तो इरिटेट भइसक्यो के त्यो हुन्छ नि गर्मीले गर्दाखेरि होइन, घाम लागेर होला होइन, कता छ शीतल कता छ शीतल भन्ने टाइपको फिल भइरहेको छ क्या। सो हाम्रो चाहिँ त्यहाँ बाइक वाक्स हुँदैछ होइन, वाक्स चाहिँ गरिसकेको छ। अनि अहिले चाहिँ हामी त्यहाँ बस्दा बस्दै बोर भयो क्या। अनि अहिले चाहिँ हामी जुस खान जाँदैछौँ। मेरो जुस खाने ठाउँ नि तपाईँहरूले मेरो पुरानो भ्लग हेर्नु भएको थियो भने चाहिँ याद होला।
त्यहाँ छ नि, यहाँदेखि टाढै छ जस्तो छ त।
अँ के हो त एकछिन ल छैन ऊ त्यहाँ त हो नि। सो हामी जुस खान जाँदैछौँ होइन। अनि यो चाहिँ हाम्रो कोलपुरको धरारा हेर्न सक्नुहुन्छ, यी सेतो टावर। सो हामी चाहिँ उखुको जुस खान जाने भनेको, तर त्यहाँ फेरि बस्ने अलिक चिसो छैन क्या, त्यसै त हामीलाई गर्मी भएर हामी चिसो ठाउँ आउन खोजेको। अनि हामी चाहिँ एउटा रेस्टुरेन्टमा आएको छौँ, मिल्क सेक खान्छौँ होइन। हेर्नु त यस्तो जाडो महिनामा पनि हामी मिल्क सेक खाँदैछौँ क्या, त्यो चिसो आइस हालेर होइन त विष्णु भाइ, हो कि होइन? कतिको गर्मी छ भन त, हेर्नु गर्मी यति छ कि यति छ कि होइन। लु हेर्ने फ्यान छ, फ्यानमा हामी हावा खाइरहेको छ भयो त।
चलेको मात्रै।
अब अहिले चाहिँ हाम्रो बाइक पनि वास गरेर पनि वाक्स गरेर पनि सकिसकेको छ। अनि अहिले चाहिँ बाइक चाहिँ बबाल एवान भएको छ होइन। सो यो हो नि त होइन। सो अहिले चाहिँ बाइक चाहिँ बब्बाल नै भइसकेको छ, यता मेरो अनि यता चाहिँ रेगाको छ। सो हाम्रो यतातिर चाहिँ काठमाडौँ जस्तो धुलो उठ्दैन नि त, अनि त्यही भएर चाहिँ हामीले वाक्स पनि गरिदिएको क्या, किनभनेपछि टल्काउनु त पऱ्यो नि त। अनि अहिले चाहिँ म पहिला बसेको घरको दिदीलाई भेट्न जाँदैछु होइन। मैले जुन घरबाट चाहिँ भ्लग स्टार्ट गरेको थिएँ होइन, हो त्यो दिदीलाई चाहिँ भेट्न जाँदैछु। एकछिन त्यहाँ भेट्छु अनि त्यहाँबाट चाहिँ अनि घर निस्किनु पर्ला। बसेको घर चाहिँ यो घर हो।
ए
सो मेरो भ्लग स्टार्ट हो, दिदी पनि त्यही हुनुहुन्छ। ओइ दिदी कतै जान लाग्नु भएको छ क्या बे, हेर्दा ए दिदी पनि त्यही हुनुहुन्छ। सो मेरो फर्स्ट भनौँ न मेरो भ्लगको सुरुवात हुने घर चाहिँ यो हो है। आइज। नमस्ते दिदी, सन्चै हुनुहुन्छ? दिदी आन्टी ए लिनु यो होइन लिनु न, अनि कसैले नि कहाँ खाली हात आउँछ त नि।
किन गिफ्ट हेरेर के लिएर आउनुपर्छ त? हेर्दै
मेरो चाहिँ फर्स्ट भ्लग चाहिँ यो घरबाट चाहिँ स्टार्ट भएको हो होइन। सो यो रुमहरू अहिले चाहिँ अब दिदीले अब यो भनौँ न सेटअपहरू सबै चेन्ज गर्नुभएको छ होइन। सो मेरो यो ब्याकग्राउन्डहरू देख्नुभयो भने तपाईँहरूले चाहिँ लाइक मेरो भनौँ न भिडियोहरूमा चाहिँ याद आउँछ। अहिले चाहिँ यस्तो बनाउनु भएको रहेछ दिदीले। अनि पहिलाको चाहिँ मेरो रुम यो थियो, अनि यता चाहिँ भाइहरू रहेछ। मेरो गेमिङ रुम चाहिँ यतातिर थियो नि त। सो तपाईँहरूले यो ब्याकग्राउन्ड चाहिँ याद गर्न सक्नुहुन्छ होइन। अनि यता चाहिँ अर्को रुमहरू भयो। अनि यो चाहिँ लिभिङ रुम भयो हाम्रो। त्यो मेरो रुममा त्यो घोडाको पोस्टर छ नि, हो त्यो त्यहाँ राखेको थिएँ। अनि यता चाहिँ किचन भयो। अनि हाम्रो दिदी हुनुहुन्छ यता चाहिँ। ल पहिला पहिला जहिले पनि म यही रुमदेखि नै स्टार्ट गर्थेँ क्या, गुड मर्निङ गाइस भन्दै होइन। अनि अहिले चाहिँ कस्तो भनौँ न पुरानो मेमोरीहरू याद आइरहेको छ क्या। सो ल एकछिन अब म दिदीसँग कुरासुरा गर्छु अनि त्यस पछाडि यहाँबाट निस्किन्छु क्या। सो ठ्याक्क तपाईँहरूलाई यो लोकेसन पनि याद होला होइन। मेरो फर्स्टदेखि थर्डवटा भ्लग तपाईँहरूले हेर्नुभयो भने ठ्याक्क म यहीँ आएर इन्ट्रो दिन्थेँ क्या। सो गुड मर्निङ गाइस भनेर होइन, ट्याक्क लाएर।
सानो रहेछ।
अनि त्यस पछाडि यो हुन्छ नि यहाँ, अँ हो, अनि यहाँबाट यस्तो जति ब्याकग्राउन्डहरू छ नि सबै यहीँबाट दिन्थेँ क्या।
ऊ त्यो जम्मूको त्यही एउटा टी सर्ट यहाँ।
अनि ल त्यही हो। अनि अब चाहिँ म फर्किन आँटेको। ल हुन्छ दिदी, गएको। ल दिदी नमस्ते।
नमस्ते।
ल ल बाई दिदी, राम्रोसँग बस्नु, ख्याल राख्नु है।
बोलाइस आउँछ नि, मोमोसम्म बनाएर बोलाउँछु।
अँ हुन्छ हुन्छ, आउँछौँ हामी। अँ हुन्छ हुन्छ, बनाउनुहुन्छ मोमो? ए हो, ल हुन्छ भन्नु न। ल अङ्कललाई सम्झेको छु भनिदिनु ल। ल हुन्छ हुन्छ, हस् ल। म चाहिँ त्यहाँबाट चाहिँ निस्किसकेको छु। त्यो घरमा पनि कति धेरै मेमोरीहरू छ क्या हाम्रो। लाइक मैले भ्लग त्यहीबाट स्टार्ट गरेको थियो लिटरली भने क्या, मलाई त कस्तो त्यो हुन्छ नि लाइक गुजबम्स दिइरहेको थियो क्या। अनि दिदी पनि धेरै राम्रो हुनुहुन्छ क्या, हुन्छ नि राम्रो मान्छेसँग छोटो समयमा पनि धेरै धेरै अट्याचमेन्ट हुँदो रहेछ क्या। अनि त्यहाँ एकछिन दिदीसँग गफ गफ गरेँ अनि पानी सानी खाएँ, अनि त्यस पछाडि चाहिँ त्यहाँबाट निस्केँ म होइन। सो ल त्यही हो। अनि अब त्यहाँबाट निस्किसकेको छु म। अनि अब यसो एकछिन कोलपुरहरू डुल्छु, विष्णु भाइलाई घुमाउँछु, अनि त्यस पछाडि चाहिँ घरतिर लाग्नुपर्छ गाइज है। अहिले चाहिँ हामी सुकुटी खान जाँदैछौँ, किनभने खाजा खाने टाइम पनि भइसकेको छ नि त। अनि विष्णु भाइले पनि यतातिरको अब भनौँ न डिसेसहरू चखाइदिनु पऱ्यो क्या। अनि त्यही हो, अहिले चाहिँ हामी सुकुटी खान जाँदैछौँ, सुकुटी र मोमो। अनि अब काठमाडौँतिर मोमो चाहिँ काठमाडौँतिर मोमो चाहिँ अब के अरे त्यो अचारसँग दिन्छ नि त, अनि यता चाहिँ अब भनौँ न झोलसोलसँग टक्क हड्डी सड्डी दिन्छ होइन।
आइडिया
सो यसो विष्णु भाइले चखाइदिनु पऱ्यो। सो हाम्रो मोमो पनि आइसकेको छ है। ल विष्णु भाइ मोमो टेस्ट गर नि त एकलट। काठमाडौँको होइन गरिहाल न, यहाँ धेरै लामो भिडियो गर्ने नै होइन नि।
झ्याप झुप ट्याप हानिहाल्ने हो कि।
पहिला सुप मात्र खाऊ, मोमो त काठमाडौँ खाएको पहिला सुप हान।
सुपै हान्नु पर्ने।
काठमाडौँ त यस्तो पाउँदैन नि त। नै कस्तो छ?
एकदम बबाल।
अब मोमो खान।
मोमो खान रे।
हान हान, अचारसँग हान न होइन।
Not bad, not bad.
कस्तो छ? ठिक छ नि?
एकदम।
ल हाम्रो सुकुटी पनि आइसकेको छ है। सो अहिले चाहिँ हामी खाजा पनि खाइसक्यौँ होइन, सुकुटी र बफ मोमो। अनि अब चाहिँ हामी यसो अब घरतिर निस्किन आँटेको। हाम्रो बाइक चाहिँ खतरा टल्किरहेको छ नि त अहिले त। विष्णु भाइ खाइयो होइन त? कस्तो लागिरहेको छ हाम्रो कोलपुर?
एकदम दामी छ। गर्मी चाहिँ अलिकति जे होस् फट्ने खालकै रहेछ
है, गर्मी चाहिँ ओभर हुन्छ होइन। सो अब चाहिँ हामी घर फर्किँदैछौँ। अनि आज ओभर डुलियो आफ्नो ठाउँ पनि। अब भोलितिर चाहिँ विष्णु भाइलाई चाहिँ यसो गाउँहरू पनि डुलाइदिनु पर्ला। अनि यतातिर फेरि अरू घुम्ने जस्तो ठाउँ पनि छैन क्या। सो जति छ त्यति अब डुलाउँछु होइन। अनि भोलि अब स्याटरडे पनि हो। सो ल अब चाहिँ डाइरेक्ट घर गएर भेटौँला गाइस। त्योभन्दा पनि मलाई त गुले पो च्यापिरहेको छ भने यार। अहिले चाहिँ हामी रुममा आइसकेको छौँ। अनि आज एकछिन यसो डुलियो, साउन्ड कम गर्दै रहेको कपिराइट हान्छ। यसो डुलियो होइन, अनि रमाइलो पनि गरियो। अनि यी दुईजनाहरू चाहिँ यहाँ यसरी सुतिरहेको छ होइन। सो ल अब आजको भ्लगबाट पनि बिदा लिन चाहन्छु। I hope तपाईँहरूलाई आजको भ्लग पनि हेरेर मन पऱ्यो होला। सो मन परेमा लाइक सेयर एन्ड सब्सक्राइब गरिदिनु होला। Thanks for watching. भोलि फेरि नयाँ भिडियो नयाँ जोसको साथमा भेट्नेछु। Bye, take care, peace.